सब्सक्राइब के के के
ल दादा चाहिँ हाम्रो बर्की ल्याउँदै हुनुहुन्छ। ल हाम्रो छुटेको बर्की बिर्सेछु। हाम्रो चाहिँ गाडीको टाइम 5:30 बजे साँझ, अहिले चाहिँ त्यो 2:30 जति बज्यो होला। अनि हामीसँग चाहिँ 1-2 घन्टा इनफ टाइम छ।
चटपटी लिएर गएपछि नानीसँग गरेको।
अहिले चाहिँ हामी चटपटे खाइरहेको छौँ खाजा। हामी खाडी चौर आएको छौँ। यहाँ चाहिँ बस दुर्घटना भएको रहेछ, रामेछापबाट आएको बस दुर्घटना भएको रहेछ। ब्रेक। हेलो, आज चाहिँ हामी काठमाडौँ फर्किन आँटेको, दसैँ मनाउन काठमाडौँबाट गाउँ आएको हामीहरू चाहिँ आज 10 दिन पछाडि चाहिँ काठमाडौँ फर्किरहेछौँ। नाइटको गाडीमा फर्किन आँटेको, मर्निङको चाहिँ पाएन, त्यही भएर नाइटको। अब हेरौँ, अब यो पानीले चाहिँ कतिको दुःख दिने हो। अहिलेसम्म त मौसम राम्रै छ, अब बेलुका चाहिँ के हुने हो। ए अहिले चाहिँ यस्तो मौसम छ, सफा छ। बेलुका एकछिन पानी परे पनि अहिले चाहिँ सफा छ, कुल छ मौसम चाहिँ। अब बेलुका चाहिँ अब के हुने हो त्यो चाहिँ थाहा छैन। अनि सोहेल, अनि आज 10 दिन पछाडि काठमाडौँ फर्किँदा कस्तो फिल लागिरहेछ?
रमाइलो फिल भइरहेको छ।
अब चाहिँ हामी घरबाट निस्किन आँटेको, अटो आइसकेको छ।
छुरी बाबा छुरी।
अटो आइसकेको छ, अब हामी अटोमा चढ्छौँ। यता छ अटो चाहिँ। यहाँ चाहिँ अटोमा सामान हाल्ने काम हुँदैछ।
हेलो गाइस, अब हामी हिँड्नु लागेको केटिएम।
अङ्कलले बोल्दै हुनुहुन्छ।
गाइजहरूले चाहिँ नि अब बुझिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो होइन। सब्सक्राइब के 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 पो।
थुक्दै बहिनीले।
थुक्दै अघि नि का बाई कालु।
फेरि गर्दै ल थुक्दै।
ल खै हातले। ल बाई।
ल ल बाई बाई बस।
ल भाउजू बाई, ल बाई बाई। ल सबैजनालाई बाई बाई। अब तिहारमा भेटौँ ल। ल गाइजहरूलाई चाहिँ बाई बाई। हामी चाहिँ अब अटो चढ्न आँटेको। बाई। ल अब चाहिँ हामी जाँदैछौँ पथरीतिर।
छिरिसीलाई
यो चाहिँ हाम्रो सिरिसे डाँडा।
अड्दैन, पुरै पाखै पाखमा बच्चाहरू छ।
हामी यहाँबाट चाहिँ अब पथरी जाँदैछौँ।
अड्दैन।
ल गाइजहरू, हाम्रो चाहिँ बर्की छुटेछ, त्यही भएर अब दादाले ल्याउँदै हुनुहुन्छ। हामी चाहिँ एकछिन वेट गर्नुपर्ने भयो।
काठमाडौँमा टेम्पो छैन यहाँ टेम्पो
यहाँ चाहिँ फोटो खिच्दैछ बहिनी चाहिँ।
काठमाडौँमा छ त छैन नि।
ल भन।
हामी आज काठमाडौँ जान लागेको, बाटो त राम्रो छैन, त्यही पनि अब जान पर्यो, अफिस छ, ड्युटी छ।
ल
भोलि एक दिन स्कुल छुट्टी किन हुन्छ?
सोहेलको स्कुल छुट्छ भन्ने उसलाई तनाव छ फेरि।
भोलि एक दिन त किन र हुन्छ र?
हामी चाहिँ अब हाम्रो दुईटा हाम्रो स्कार्फ छुटेछ, बहिनीको र मेरो। दादा चाहिँ अहिले ल्याउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ अटो रोकेर पर्खिरहेको छौँ। ल दादा चाहिँ हाम्रो बर्की ल्याउँदै हुनुहुन्छ। ल हाम्रो छुटेको बर्की बिर्सेछु। ल धन्न दादाले चाहिँ सम्झिनु भएछ टाइमिङमा, नभए दादा चाहिँ फर्किनु भयो हामीलाई बर्की दिएर। अब हामी पनि चढ्छौँ।
ल
ल
ल अब टेम्पो ड्राइभर पनि निक्लिने भयो भिडियोमा। यो चाहिँ हाम्रो गाउँको गाडी है। तपाईँहरूले
हाम्रो अङ्कल चाहिँ फेरि सिरिसेको फेमस हुनुहुन्छ अटो चलाउनुमा, सबैजनाले उहाँलाई बोलाउनुहुन्छ।
अब
अङ्कल चाहिँ छिटो छरितो मान्छे हो है, जेसिबीमा आयो भने सम्झिनु पर्ने अङ्कल हो।
एकदमै ज्यान हेर्दा ठुलो भए पनि एक्टिभ।
तर यहाँ मेरो फेरि फोन आयो।
ओ अङ्कलको फेरि फोन आयो, यति बिजी हुनुहुन्छ बाफ्रे। अहिले चाहिँ हामी सिरिसे डाँडाबाट पत्रै आइपुग्यौँ। खोइ अर्को ब्याग एउटा छ। ए निकालिसक्यो अङ्कल। ल अङ्कल जानु है राम्रोसँग, बाई। ल हामीलाई छोडेर अङ्कल चाहिँ जानुभयो।
हाम्रो चाहिँ गाडीको टाइम 5:30 बजे साँझ, अहिले चाहिँ त्यो 2:30 जति बज्यो होला। अनि हामीसँग अझै 1-2 घन्टा इनफ टाइम छ, त्यही भएर हामी शीतलमा बस्ने भनेर यता आएको छौँ। पथरी वडा नम्बर चाहिँ 1 रहेछ, तर ठ्याक्कै यो ठाउँको नाम चाहिँ के हो थाहा छैन, जङ्गल जस्तो चाहिँ छ। बहिनी चाहिँ यहाँ सुतिरहेको छ गर्मीले। यहाँ हाम्रो छ्यामा, हाम्रो सोहेल, मम्मी, ड्याडी। ठाउँ चाहिँ राम्रो छ। यता चाहिँ मेन रोड छ, अनि यता चाहिँ यो पिपलको बोट हो कि के को त्यो चाहिँ थाहा भएन। यता चाहिँ राम्रो ठाउँ रहेछ, एकदम शीतल। 5:30 बजे भनेको अहिले 6 बज्न आँटिसक्यो। अहिले बल्ल अब गाडी जानु आँटेको छ। अब अहिले चाहिँ हामी पथरीबाट अब काठमाडौँको लागि निस्किन आँटेको। चाहिँ हामी बसमा चढिसक्यौँ। कता हौ बस्नु नि? बसमा चढिसक्यौँ हामी चाहिँ अहिले, तर कतिखेर गुड्छ त्यो चाहिँ थाहा छैन। अहिले पथरीबाट चाहिँ गाडी गुडिसकेको छ, ठ्याक्कै 6 बजे। अहिले चाहिँ हामी इटरी आइपुगेको छौँ, इटरी बस पार्क। अहिले चाहिँ हामी इटरीबाट पनि हिँडिसकेका छौँ। आधी घन्टा इटरीमा बसेर अहिले चाहिँ भर्खर हामी हिँड्यौँ। अहिले चाहिँ 7:30 भयो। अहिले चाहिँ रातको 10:30 बजेको छ। हामी चाहिँ अहिले खाजा खाने ठाउँमा झरेको छौँ, यहाँ कटारीमा।
चटपटीले अघाएपछि नुन खानु पऱ्यो, रुच्दैन।
अहिले चाहिँ हामी चटपटे खाइरहेको छौँ खाजा। मिठो रहेछ है चटपटे चाहिँ।
1 घन्टा हुनु लागिसक्यो हाम्रो ब्रेक, 1 घन्टा।
के गरेको?
खाना पकाएको पनि छैन, खाना बनाउँदैछ बल्ल। कस्तो ठाउँमा राख्यो।
अहिले चाहिँ म सडकमा बसेर भ्लग बनाउँदैछु। हामी यहाँ बसेको 1 घन्टा भइसक्यो, तर कतिखेरसम्म बस्नुपर्ने हो थाहा छैन। 1-2 चम्ची छ, ऊ खाना खाएर आयो चाहिँ। अनि सोहेल, अनि मध्यरातमा रोडमा बसेर चटपटे खाइरहँदा कस्तो फिल भइरहेछ त बाबु?
रमाइलो फिल भइरहेको छ, तर यता गाडीहरू गएर आमाहरूलाई शीतल हावा दिइरहेको छ। अनि त्यसपछि खाजा मजा आयो।
ए, हामी चाहिँ यस्तो ठाउँमा बसिराखेको छौँ शीतलमा। ऊ मम्मी पनि खाना खाएर आइसक्नुभयो, ड्याडी पनि।
950 भन्दै थिएन।
अहिले चाहिँ रातिको झन्डै 1 बज्न लागिसकेको छ। हामी चाहिँ अब यहाँबाट भर्खरै हिँड्न आँटेको, सायद बाटो बिग्रेको छ भनेर नि 2-2 घन्टासम्म वेट गरेको होला। हामी यहाँ आएको चाहिँ 2 घन्टा भइसक्यो। अहिले चाहिँ बिहानको 5:30 भएको छ। यति बेला चाहिँ पानी परिरहेछ। हामी चाहिँ अहिले ठ्याक्कै सिन्धुली आइपुगेका छौँ, तर अगाडि चाहिँ बाटो बन्द छ भनेर गाडी चाहिँ यहीँ रोकेर राखिरहेको छ। हामी चाहिँ अहिले खुर्कोट बजार आइपुगेका छौँ। 13 घन्टाको यात्रा तय गरेपछि चाहिँ हामी चाहिँ अहिले ठ्याक्कै खुर्कोट बजारमा छौँ। यहाँ चाहिँ चिया नास्ता खानुको लागि झरेका छौँ। अब काठमाडौँ चाहिँ कतिखेर पुग्ने हो थाहा छैन, तर मान्छेहरूले चाहिँ भर्खर आधी बाटो भयो भन्दैछन्, अझै 10-12 घन्टा लाग्छ होला। म चाहिँ खाजा खाएर निस्केँ, ड्याडी चाहिँ चिया पिउँदै हुनुहुन्छ, मम्मी, छ्यामा, सोहेल चाहिँ अझै उतै हुनुहुन्छ। हामी चाहिँ खुर्कोट बजारबाट खाजा खाएर फेरि गाडीमा चढ्दैछौँ। यति बेला गाडीमा चढिसकेका छौँ। अहिले चाहिँ हामी खुर्कोट बजारबाट हिँड्यौँ।
यतिखेर हामी चाहिँ चरीकोटमा खाना खानु झरेको छौँ र खाना खाएर हामी चाहिँ अब फर्किन आँटेको। अझै यहाँबाट काठमाडौँ जानु अझै 5-7 घन्टा लाग्छ भनिरहेको छ। लगभग हामीले 24 घन्टाभन्दा बढी चाहिँ गाडीमा यात्रा तय गर्नुपर्छ जस्तो छ। यो चाहिँ हाम्रो खाना खाने ठाउँ। अहिले चाहिँ हामी गाडीमा बसिसकेका छौँ। अहिले चाहिँ हामी यहाँ यस्तो ठाउँमा आइपुगेको छौँ। ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन। पानी अलि परिराखेको छ, मौसम पनि कुल छ। यो ठाउँको नाम के हो ठ्याक्कै मलाई थाहा चाहिँ छैन, तर राम्रो छ ठाउँ चाहिँ। अब काठमाडौँ 3-4 घन्टामा पुग्छ होला सायद। हामी खाडी चौर आइपुग्यौँ। यहाँ चाहिँ बस दुर्घटना भएको रहेछ। रामेछापबाट आएको बस दुर्घटना भएको रहेछ। ब्रेक नलागेर दुर्घटना भएको चाहिँ ड्राइभरको भनाइ छ। अहिले चाहिँ हामी भक्तपुर आइसकेका छौँ। यो चाहिँ भक्तपुर। फाइनली हामी चाहिँ अहिले काठमाडौँ आइसक्यौँ। काठमाडौँ कोटेश्वर आइपुगेका छौँ। अब यहाँबाट हामी ट्याक्सीमा घर जानेछौँ। अब यहाँबाट लगभग अब आधी घन्टा 40 मिनट लाग्छ हाम्रो घर जान चाहिँ। अहिले चाहिँ हामी ट्याक्सी चढेर घरतिर जाँदैछौँ।
मेरो त्यसको नाममा त जिरो पो देखाइसक्यो त।
अहिले चाहिँ हामी चुचेपाटी आइपुग्यौँ।
सम्पत्ति त देखाइसक्यो। कसको नाममा कति के हो, सम्पत्ति शुद्धिकरण गर्छ त्यो आफै एकछिन तातो हुन्छ, अलिक चिसो हुन्छ, जाडो हुन्छ, केही।
अहिले चाहिँ हामी तिनचुलीमा आइसकेको छौँ। यति बेला चाहिँ हामी आरुबारी चोक आइपुगेका छौँ।
त्यसको पनि जिन्दगी हो। कोही बेला मरेर चाहिँ मारेर त्यहाँनिर भन्नेवाला
अब हामी एकैछिनमा हाम्रो रुम पुग्छौँ।
जिन्दगी भनेको कुरो के न त।
फाइनली हामी चाहिँ 26-27 घन्टाको गाडीको यात्रापछि चाहिँ काठमाडौँको हाम्रो रुममा आइपुगेका छौँ। फाइनली धेरै गाह्रो चाहिँ भयो होइन, भमिटिङ पनि भयो, तर फाइनली हामी घर चाहिँ आइपुग्यौँ। त्यो चाहिँ खुसीको कुरा। बाटोहरू बिग्रेको थियो, त्यसको बावजुद पनि हामी सही सलामत घर आइपुग्यौँ। अहिले चाहिँ धेरै नै अब फिलिङ सो टायर्ड नि त, त्यही भएर जे होस् राम्रैसँग काठमाडौँ आइपुग्यौँ, अब खुसी लागिरहेछ। अब भोलि पर्सिदेखि फेरि back to work. Bye bye.